राजनीति चाहिँ गगनै थापाको राजनीति चाहिँ अब do or डाईको परिस्थिति।
सहकारीको विषयको सन्दर्भमा संसदीय छानबिन समिति बनायो, तर के पनि भेटिएन र हामी उठाएको कुरा सारा गलत साबित भयो। त्यो त हाम्रो लागि, मेरो लागि राजनीतिक विषय त हुने नै भयो, सिङ्गो पार्टीको लागि कत्रो ठुलो विषय हो। संसदीय छानबिन समिति बनायो, तर के पनि भेटिएन र हामी उठाएको कुरा सारा गलत साबित भयो।
रविले बालेनलाई, बालेनले रविलाई, कुलमानले रविलाई, रविले कुलमानलाई धोका नहोस् भन्ने छ। मधेसको छोरो एकचोटि प्रधानमन्त्री होस्। रासोपाले एक्सेप्ट गर्यो भने रासोपामा जानको निमित्त खुट्टा उचालेर ज्ञानेन्द्र बहादुर शाही बसेका छन्, खुट्टै उचालेर। यो विशेष महाधिवेशनलाई पार लाउन सके भने उनको जित भयो। 83 वर्षको महन्त ठाकुर हिजो राष्ट्रिय सभाको उम्मेद्वार बन्नको निमित्त ह्याक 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 साफ हेर्न सकेका थिएन राम्ररी। तपाईँले हेर्नु भएको थियो, बर्मन नालमा नगएसम्म यिनीहरूले पद नछोड्ने भन्ने त्यो ठिक देखेन।
एकदम हो, ठेकिएर जानु पर्यो।
ती ठिमीमा हो महन्त ठाकुर, अलिकति उतापट्टि नारायण विजिक्ष छन्, कमसेकम सिक्नु नि नारायण विजिक्षबाट। हेर्नु त, उनीहरूले त 74 सालको निर्वाचन पछाडि नै सन्यास लिएर बसे नारायण विजिक्षले। अब उनीहरू चित्रबहादुर केसीको कुरा पनि त्यही छ, 86 भयो अरे, हेर्नुहोस् समानुपातिको एक नम्बर होइन कि।
हजुर, हो हो।
रवि लामिछानेले आज चितवनमा के भन्यो भन्दा एउटा मर्मस्पर्शी कुरा भनेका छन्, तपाईँहरूले दायाँ बायाँ गरेर चाहिँ तपाईँको चुनाव चिन्ह छान्न पाउनुहुन्न, तपाईँहरूलाई चुनाव चिन्ह छान्ने छुट चाहिँ यसपालि छैन। यदि साँच्चै मुलुक बनाउने हो भने हाम्रो त्यो त्याग तपस्या पनि हेर्नुहोस्, अनि हाम्रो चाहिँ त्याग र तपस्या गर्न पर्ने, अनि तपाईँहरूले चाहिँ एकचोटि यी पुरानोको चुनाव चिन्ह त्याग्न नहुने भनेर आज रवि लामिछानेले के भनेका छन् आज चितवनमा। रवि लामिछानेले चितवनको जनताले अनुमोदित गरेको कुरा अब पोखरा, विराटनगर, भैरवा, धनगढी, महेन्द्रनगर होइन, दार्चुलादेखि चाहिँ तपाईँको चाहिँ ओराङचुगुलासम्मका चाहिँ तपाईँको जनताले अनुमोदन गर्छन्। त्यस पछाडि हामीले चाहे जस्तो रिजल्ट पाउँछौँ, आशा गरौँ। मैले अहिले त्यो टिकटकमा भाइरल भइरहेको कुरा चाहिँ मैले भनेको के प्रसङ्गमा भयो भन्दा, यो जेनजीको विद्रोह पछाडि जति बेला सरकारको चाहिँ तपाईँ आवश्यकता थिएन, अन्तरिम सरकारको, देश खरानी थियो, यो खरानी भएको देशलाई उठाउनको निमित्त अहिले चाहिँ हर्क साम्पाङ चाहिन्छ भनेको थिएँ मैले त्यति बेला त्यो भनेको थिएँ कि। हेर्नुहोस्, उनले भयो श्रम चाहिँ अभियान चलाएर भयो, ढुङ्गा बोकाएर भए पनि कमसेकम त्यो जग उठाउँछन्। सुशीला कार्की भन्दा त्यति बेला चाहिँ आजभन्दा 3.5 महिना अगाडि चाहिँ हर्क साम्पाङ चाहिँ यो देशको निमित्त उपयुक्त पात्र थिए प्रधानमन्त्रीको निमित्त। मैले त्यो भनेको
रवि लामिछानेलाई आज उहाँ बसेकै ठाउँमा गएर राजेन्द्र लिङ्देनले भेट्ने कुराहरू उनले त यो एकताको कार्यक्रममा निमन्त्रणा भनिएको छ, तर राजनीतिक केही गन्ध हुनसक्छ?
यस्तो
लिङ्देन कुन अर्थमा रविलाई भेट्दैछ?
होइन। अब यसमा चाहिँ एउटा राजनीतिक दलको नेताले अर्को राजनीतिक दलको नेतालाई भेट्दाखेरि खालि पौष 27 गतेको कार्यक्रमको लागि मात्रै भेट्यो भनेर चाहिँ त्यो बुझ्न हुँदैन। हेर्नुहोस्, निमन्त्रणा मात्रै होइन, नेता नेताबिच भइसकेपछि राजनीतिक कुराकानी हुँदैन र भने के, त्यहाँ देशको कुराकानी हुन्छ, राजनीतिक कुराकानी हुन्छ होइन।
निमन्त्रणा मात्रै होइन, यो चुनाव आउनु लागेको छ होइन?
स्वभाव त चुनावको चाहिँ अगाडि सम्मुखमा छ होइन, बहाना बनाएर चाहिँ गएको पनि हुनसक्छ लिङ्गदेन होइन। 27 गते कार्यक्रम भन्ने, तर कार्यक्रम चाहिँ खासमा चाहिँ फागुन 21 त्यो पनि हुनसक्छ होइन भने निमन्त्रणै दिन त पार्टीको चाहिँ सचिवालयमा हुँदैन भने के होइन।
मलाई लाग्छ।
अब रवि र कुलमान अनि बालेन एकैसाथ हिँड्दाखेरि सर सेल्फी खिचाउनेको लाइन लाग्छ, सिङ्गो देश पछि लाग्छ भन्थे मलाई अस्ति, होइन?
त्यहाँ राख्ने
त्यसो भन्दै थिएँ।
हजुर हजुर हजुर,
तर अब रवि एकातिर, कुलमान एकातिर, बालेन एकातिर जस्तो देखियो नि त सर।
त्यस्तो होइन। रवि, बालेन र कुलमान एकै ठाउँमा हो।
पार्टी एकीकरण गरे भने अब कुलमान हिजो सरकारबाट त कुलेलाम ठोकेछन्, कुलेलाम ठोक्दै गर्दाखेरि के भनेछन् भने रासोपासँग भएको सहमति कार्यान्वयन भएकै छैन भनेछन्।
यस्तो हो, त्यो चाहिँ
अनि कार्यान्वयन नभएको भए निर्वाचन आयोगमा तिम्रा आफ्ना लम्फूहरूलाई समानुपातिको लिस्टमा चाहिँ किन हाले त?
त्यति मात्र पनि भएन, समानुपातिकमा लिस्ट हालिया छ अनि रासपामा उपसभापति भएकै कारणले चाहिँ हिजो मन्त्री पद गयो, कहाँ गयो भएको छैन भन्न पाइन्छ।
हिजै उनले मन्त्री पदबाट राजीनामा दिँदै गर्दाखेरि पनि रासोपासँगको सहमति कार्यान्वयनमा आएको छैन भन्छन् क्या।
हजुर
आफ्नो मान्छेलाई समानुपातिको लिस्टमा हालिसक्ने, उपसभापति भनेर एग्रिमेन्ट गरिसक्ने, त्यही पनि कुलमान घिसिङलाई गाली गर्नु भनेको ठेकेदारहरूको मतियार हुन् भनेर गाली गर्छन् उल्टो हामीलाई।
हजुर। अब कुलमान घिसिङलाई जुन भूमिका निर्वाह गर्दै अहिलेको अन्तरिम सरकारको मन्त्री भएर 115 दिन बिताएर निक्लिनु भएको छ। उहाँले गरेका राम्रा कामको मूल्याङ्कन र शनि सम्मान पक्कै जनताले गर्ने नै छन्। पक्कै पनि उहाँ रासपाको उपसभापति भएकै कारणले हिजो छोड्नु परेको कुरामा चाहिँ दुई मत छैन।
मान्छेलाई सिद्ध्याउनु पऱ्यो भने कुर्सीमा ल्याएर राखिदेऊ भन्थ्यो अरे कि पहिला पहिला गिर्जाबाबु र महेन्द्रले।
हजुर हजुर
पहिला गिर्जाबाबु महेन्द्रले त्यो स्ट्राटेजी अप्नाउनु भयो अरे होइन, पछि गिर्जाबाबुले अप्नाए अरे भन्ने सुन्थेँ होइन।
हजुर।
कुलमान पनि त्यत्रो बासनादार चमकदार इमेज लिएर गएको होइन, कुहिएर निस्क्यो होइन।
लास्टमा चाहिँ उनको पनि
मन नभए मेरो मान्छे चाहिन्छ ऊर्जा मन्त्री समेत पनि भने अरे।
त्यो चाहिँ यस्तो भनेको होला, मेरो भनेको मैले नै सिफारिस गरेको भन्न खोजेको होला, मेरो भन्नु घर पनि।
तिनको के बकौती हो र?
अब त्यसलाई चाहिँ यसरी बुझौँ हामी, पक्कै पनि जनता सबैको।
तिनको वीरता हो र? वीरता हो र तिनको?
अब जहाँसम्म लाग्छ कुलमानजीले मेरो मान्छे राख्नुपर्छ, मेरै मान्छे हुनुपर्छ चाहिँ नभनेको भए हुन्थ्यो र त्यो चाहिँ गलत हो भन्ने सबैबाट आएको आवाज हो। पक्कै पनि सत्ता हाम्रो बकौती होइन, हामी सत्तामा जाँदैमा सबै कुरो हाम्रो मात्रै हुनुपर्छ होइन, राम्रो हुनुपर्छ भनेर हामी आवाज उठाइरहने पात्रहरूलाई बोल्न बाध्य नबनाउनुहोस्। त्यहाँ गइसकेपछि कम्तीमा पनि राम्रोको काम गर्नुहोस्, हाम्रोको काम नगर्नुहोस् भनेर चाहिँ नि सुझाव दिन्छु म चाहिँ।
होइन, मेरो साथीले के सधैँभरि के भन्थ्यो भने सत्ता भने सत्ता हो, 1000 रुपियाँ भयो भने भत्ता हो भन्थ्यो क्या।
हजुर हजुर।
सत्तामा गइसके पछाडि एकै दिन किन नहोस्, दुई दिन किन नहोस्, अलिक बढी टिकिरहन पाएदेखि चाहिँ होइन केही हुन्थ्यो कि भन्ने हुँदो रहेछ। होइन के हुन्छ कि सर, त्यो सत्तामा बसेर त्यो झ्यामझ्याम अलिक बढी कमिसन हान्न पाउने भएर चाहिँ छोड्न गाह्रो भएको हो कि? त्यो अर्को त्यो मन्त्री छैन, के मन्त्री रे त्यो युवा मन्त्री भन्ने, अब त्यो कहाँ अब अमेरिका घुमेर आएर राजीनामा दिन्छु भन्दैछ अरे।
बब्लु गुप्ता अब अमेरिका जाने तयारीमा अन्तिम चरणमा कुरा पुगिसकेको, अनि अमेरिका
त्यो अमेरिका नगएर चाहिँ के देशै बन्दैन?
त्यसो नै होइन नि, सरकारले चाहँदाखेरि त जतिखेर भन्यो त्यतिखेर चाहिँ राजीनामा देऊ भन्न सक्नु पर्यो।
रासोपाका कुन नेताले कुन क्षेत्रबाट लड्दैछन् चुनाव? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले घोषणा गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 55 दिन मात्रै बाँकी छ। प्रतिनिधि सभा निर्वाचन अगावै हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा विघटित प्रतिनिधि सभाका सबैभन्दा ठूला दुई दल नेपाली कंग्रेस र नेकपा एमाले मात्रै होइन, मधेस केन्द्रित दल जनता समाजवादी पार्टी नेपालले पनि गठबन्धन गरेका कारण 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि यही गठबन्धन कायम राख्ने प्रयास हुँदा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो एकल दममा बहुमत नजिक पुग्ने प्रयासमा छ। नेपाली राजनीतिका सबैभन्दा लोकप्रिय युवा नेताको छवि बनाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेपाललाई 18 घण्टे लोडसेडिङको युगबाट उज्यालो नेपाल निर्माण गरेका कुलमान घिसिङ जस्ता कुशल व्यवस्थापक नेतृत्व तहमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी कंग्रेस, एमाले र नेकपा जस्ता परम्परागत शक्तिलाई एकैपटक चुनौती दिने गरी अगाडि बढेसँगै चुनावी महासंग्राम पनि रोचक बन्ने निश्चित छ। यस्तोमा 2079 को आम निर्वाचनबाट चौथो ठूलो संसदीय शक्तिमा स्थापित भएर 2082 को आम निर्वाचनपछि देशकै नेतृत्वमा पुग्ने लक्ष्यमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले आम निर्वाचनमा 150 सिट कटाउने दावी गर्दै आए पनि मिश्रित निर्वाचन प्रणालीका बावजुद 100 सिट सहजै पार गर्ने रासोपाको आन्तरिक निष्कर्ष छ। 21 फागुनको आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका कुन कुन नेताले कुन कुन निर्वाचन क्षेत्रबाट निर्वाचन लड्ने तयारी गरेका छन् अनि कुन कुन नेताले जित निकाल्ने सम्भावना छ, आजको न्युज एन्ड भ्युज यसैमा केन्द्रित छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र निवर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङ समेतलाई आफ्नै नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्र्याउन सफल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यसपटक पनि विगतमा जस्तै आफ्नो निर्वाचन क्षेत्र रहेको चितवन 2बाटै आफ्नो जनमत परीक्षण गर्न तमतयार रहँदा चितवनलाई निलो क्रान्तिकै केन्द्र बनाउने रणनीति अन्तर्गत चितवन 1बाट अर्थविद समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले र चितवन 3बाट लोकप्रिय रासोपा नेत्री सोभिता गौतमले प्रतिस्पर्धा गर्ने सम्भावना रहँदा चितवन 1 र 2मा अघिल्लो निर्वाचनमै जित निकालेको रासोपालाई चितवन 3बाट भने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पुत्री समेत रहेकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालसँग प्रतिस्पर्धा गर्नु।